भयरहित वातावरणमा आपसी सद्भावका साथ चाडपर्व मनाउने अवस्था सृजना गर्नका लागि यस कार्यालयबाट चाडपर्व लक्षित यो सुरक्षा योजना बनाइएको कुरा यहाँ म भन्न चाहन्छु। चाडपर्वमा विशेष गरेर हाम्रा चुनौतीहरू चाहिँ हामीले के ठानेका छौँ झापा जिल्लाको हकमा, यो खुला सिमाना भएका कारण अवैध सामानहरू भन्सार छली र सीमा अपराध हुन सक्ने कुरा हामीले पोइन्ट गरेका यी च्यालेन्जेसहरू हुन् चाडपर्वमा भन्ने हामीलाई लागेर एउटा त्यो कुरा छ भने अर्को अहिले सहायक प्रज्ञज्यूको अध्यक्षतामा यो कृत्रिम अभाव, कालोबजारी, खाद्यान्न मिसावटका कुराहरू हुन सक्ने समिति नै गठन गर्छ। यसमा सँगसँगै हाम्रो पनि भूमिका रहन्छ। यो कुरा पनि हामीले एउटा चुनौतीका रूपमा लिएका छौँ। त्यस्तै गरेर अब यो पाकेटमार, लुटपाट र ठगी जस्ता विषयहरू पनि चाडबाडको पूर्व सन्ध्यामा मानिसहरूलाई पैसाको आवश्यकता हुन्छ, सजिलो किसिमले पैसा कमाउनलाई यो खालका गतिविधिहरू पनि हुन सक्छन् भनेर हामीले एउटा समस्याका रूपमा लिएका छौँ। सँगसँगै चोरी एउटा महत्त्वपूर्ण विषय हो। यो विषय यो चाडबाडको पूर्व सन्ध्यामा चोरी हुन सक्ने कुरालाई पनि हामीले एउटा चुनौतीका रूपमा लिएका छौँ। विशेष गरेर यो अनलाइन ठगी, अब नक्कली नोट, नक्कली सुन, बजार एरियामा सरकारी कार्यालयहरूको सुरक्षा व्यवस्था, ब्याङ्क वित्तीय संस्थाहरूमा चोरी हुन सक्ने, डकैती हुन सक्ने, लुटपाट हुन सक्ने विषयलाई पनि हामीले लिएका छौँ। त्यस्तै गरेर यो आतिशबाजी, विस्फोटक पदार्थको आयात, प्रयोग, बिक्री वितरण, ओसार पसारको विषय पनि हाम्रो ध्यानाकर्षण भएको छ। त्यस्तै गरेर सार्वजनिक यातायातहरूको व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। यसमा बढी भाडा लिने अनि त्यस्तै गरेर यात्रुहरूलाई बढी हैरानी दिने त्यो अवस्था पनि हुन सक्ने लागेको छ। जुवा तास, गैरकानुनी क्रियाकलापहरू हुन सक्ने अवस्था पनि छ। के अरे धार्मिक किसिमका, साम्प्रदायिक किसिमका कुनै पनि गतिविधिहरू हुन सक्ने स्थिति पनि हामीले विचार गरेका छौँ, यो पनि हुन सक्छ। मठ मन्दिरहरूको व्यवस्थापन, बढी पूजा गर्ने ठाउँहरूमा त्यो खालको व्यवस्थापन गर्नुपर्ने पनि छ। अब सँगसँगै विपदका कुराहरू पनि यतिखेर हामी कम्प्लिट तरेको अवस्था छैन, हुन सक्ने भने त्यो पनि हाम्रो तयारी छ। कुनै पनि विपद हुन सक्ने, ठुलो आन्दोलनको विपद पनि हुन सक्ने, नेचुरल डिजास्टर पनि हुन सक्ने, दुवैको लागि हामीले तयारी गरिरहेको अवस्था छ। त्यो पनि गरेर हामीले चाडपर्वमा मजबुत किसिमको प्रहरी परिचालन गर्नेछौँ। त्यस्तै गरेर भारतीय सीमा नाका हुँदै नेपाल प्रवेश गर्ने मानिसहरूको प्रभावकारी व्यवस्थापनका लागि यसमा हामीले प्रहरी परिचालन गरेका छौँ, प्रहरीको व्यवस्थापन गरेका छौँ। बाहिरबाट आउने मान्छेहरूलाई ठिक ढङ्गले त्यहाँ बस्नको निमित्त, त्यहाँबाट गन्तव्यमा जानसम्मको सहजीकरण गर्नको निमित्त हामीले त्यो कार्य गर्नेछौँ। अब विभिन्न किसिमका उच्छृङ्खल तथा अवाञ्छित गतिविधिहरू रोकथाम गर्न तथा नियन्त्रण गरी आम नागरिकको सुरक्षित साथ चाडपर्व मनाउने वातावरण हामीले निर्माण गर्नेछौँ। चाडपर्वको समयमा हुन सक्ने कृत्रिम अभाव अघि मैले भने तिनीहरूलाई हामीले कहिलेकाहीँ कम्प्लेन पनि हामीले आउन सक्छ, बजार अनुगमनले पनि यो कुरा देखाउन सक्छ। यस्ता कुराहरूलाई हामीले समयमै नियन्त्रण गर्नेछौँ र कानुनको कठघरामा ल्याउनेछौँ। त्यस्तो अवस्था पाइएमा यातायात सेवालाई चाहिँ सुचारू गर्नको लागि, ठिक ढङ्गले सुचारू गर्नको लागि हाम्रो ध्यानाकर्षण भएको छ। हामीले त्यसमा हाम्रो मेन पावरहरू हामीले डिप्लोइमेन्ट गरेका छौँ। यात्रु सहायता कक्षहरूको निर्माण गरेका छौँ। यात्रु सहायता कक्षमा हाम्रो 24 घण्टा ड्युटी रहने गरेर हामीले पुलिस मोबिलाइज गरेका छौँ। कुनै पनि यात्रुलाई कुनै पनि अप्ठ्यारो पर्यो भने त्यसलाई सहजीकरण गर्नको निमित्त र कोही कोही कहिलेकाहीँ मान्छे अलपत्र पनि पर्न सक्छ, थाहा नपाउन पनि सक्छ कुन ठाउँमा कहाँ जाने भन्नको लागि सम्पूर्ण कुराहरूका लागि सहजीकरणको निमित्त गर्नको निमित्त हाम्रो प्रहरी पोइन्ट पोइन्टमा विशेष गरेर यो दमकमा, भिर्तामोडमा अनि काँकडभिट्टामा, चारालीमा, यहाँ भद्रपुरमा यात्रु सहायता कक्षको हामीले निर्माण गरिसकेको अवस्था छ। अनि कहिलेकाहीँ के हुँदो रहेछ भने मानिसहरू यात्रा गर्ने क्रममा ठगिने स्थिति पनि हुन सक्छ। त्यो चाहिँ हामीले प्रत्येक गाडीहरूमा बसेर हामीले ठगी हुन सक्ने कुराहरू केही छ कि भनेर हामीले सोधपुछ पनि गर्छौँ, हामी ऱ्यान्डमली पनि गर्छौँ, रेगुलर पनि गर्छौँ। यो खालको कुरा भन्न चाहन्छु। अर्को कुरा चाहिँ कहिलेकाहीँ यात्रुहरूको सामानहरू चाहिँ छुट्न सक्ने अवस्था हुन्छ। कसैले चाहिँ मेरो सामान यहाँ छुट्यो है भन्ने खालको कुरा हामीलाई जानकारी गराउनुहुन्छ। 100 नम्बर सजिलो पनि छ। त्यसो भएको हुनाले हामीले इमिडिएटली उहाँहरूलाई रेस्पोन्स गरेर उहाँहरूलाई उहाँ कहाँ हुनुहुन्छ, सामान कहाँ छ भनेर हामीले खोज तलास गरेर हामीले उहाँहरूलाई सेवा दिन सक्छौँ।
भन्न यस सन्दर्भमा म भन्न चाहन्छु। एउटा चाडपर्व पनि सँगसँगै मठ मन्दिरमा यो दशैं अवधिमा अथवा अरू अरू तिहारमा पनि जान सक्ने मान्छेहरूको हाम्रो परम्परा छ। त्यसो भएको हुनाले त्यतिखेर मठ मन्दिरमा लाइन व्यवस्थापन गर्ने, मठ मन्दिरको सुरक्षा गर्ने, त्यतिखेर हुन सक्ने पकेटमारी हुन सक्ने, अन्य ठगी हुन सक्ने कुराहरूमा पनि हामी सचेत भएर सादा पोसाकमा केही कर्मचारीहरू पनि हामीले खटाउने तयारी गरेका छौँ। त्यस्तै गरेर अब यो ब्याङ्क वित्तीय संस्था, अब आर्थिक कारोबार हुने ठाउँहरू अथवा सपिङ मलहरू, त्यस्तै गरेर सुन चाँदी पसलहरू र कहिलेकाहीँ यो किनमेल हुने अलिक बढी हुने ठाउँहरू, तिनीहरूलाई पनि आइडेन्टिफाई गरेर त्यहाँ पनि हामीले प्रहरी परिचालन गरेका छौँ, गर्नेछौँ, तयारी गरेका छौँ। लगभग हाम्रो यो 10 गतेबाटै यो हामीले सुरु गरिसकेको अवस्था छ। यो बिचमा अलिकति डिजास्टरको कुराहरूमा अलिकति हामी त्यतातिर केन्द्रित भएका छौँ, तैपनि हामीले 10 गतेबाटै यो चाडपर्व लक्षित सुरक्षा योजना बनाएर हामीले कार्यान्वयनमा ल्याएका छौँ। अब यो होटल रेस्टुरेन्टहरूको विषयमा पनि हामीले होटल रेस्टुरेन्ट व्यवसायीहरूसँग समन्वय गरेर कति समयसम्म खोल्दा उपयुक्त हुन्छ, के के गर्ने भन्ने सन्दर्भमा हामीले मिटिङ पनि गरेका छौँ। चाडपर्वमा त्यसको हुलुजत नहोस्, बढी मापसे गरेर परिस्थितिहरू झगडा हुने खालको परिस्थितिहरू निर्माण नहोस् भन्ने विषयमा हामी चनाखो छौँ। त्यस्तै गरेर यो चाडबाडको अवसरमा कतिपय कार्यक्रमहरू हुने गर्छन्, काहीँ खेलकुदका कार्यक्रमहरू हुने गर्छन्, त्यस्तो खाले आयोजना भएको ठाउँहरूमा पनि हामीले सुरक्षा व्यवस्था मिलाउनु पर्ने हुन्छ। चाडबाडमा अब भिभिआइपीहरूको मुभमेन्ट पनि त्यत्तिकै रहने हुन्छ। त्यसका लागि पनि हामीले अब डेडिकेटेड भनौँ न, भिभिआइपीहरूको मुभमेन्टमा डेडिकेटेड एउटा फोर्सहरू हामीले सँगसँगै परिचालन गर्ने हामीले यहाँ तयारीमा छौँ, हामीले त्यो गर्नेछौँ। त्यस्तै गरेर अब यस्तो बेलामा चाहिँ एउटा के पनि हुन्छ भने एक्सटोर्सन टाइपको, गुन्डागर्दी टाइपले रकमहरू असुल गर्ने र भन्ने खालको कुरा पनि आउन सक्ने स्थिति हुन्छ। त्यसका लागि पनि हामी सचेत ढङ्गले सूक्ष्म रूपले हामीले हेरिरहेका छौँ। र म यही पत्रकार मित्रहरू यहाँ भएको बेला सबैलाई म आह्वान गर्न चाहन्छु कि त्यस्तो खाले स्थिति भयो भने जो कोहीले पनि हामीलाई खबर गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ, जिल्ला प्रहरी कार्यालय अनुरोध गर्दछ। त्यस्तै गरेर अब यो कतिपय अब यो बिदाको बेला सरकारी कार्यालयहरू खाली हुने सक्ने सम्भावना रहन्छ, किनभने धेरै अफिसहरू हामी जस्तो सुरक्षासँग जोडिएका नहुन सक्ने र बिदा रहने भएकोले गर्दाखेरि खाली सरकारी भवनहरू, प्रतिष्ठानहरू, तिनीहरूको सुरक्षा गर्न पनि हामीले पर्ने हुन्छ। त्यो पनि हामीले योजनामा राखेका पनि छौँ र हामीले त्यो कार्यान्वयन पनि गर्छौँ। त्यस्तै गरेर यो मिसावटयुक्त मदिराहरू, मिसावटयुक्त चिजबिजहरूको नियन्त्रण गर्नुपर्छ भनेर हामीले गुणस्तरसँग पनि समन्वय गरेका छौँ। प्रमुख सहायक प्रमुख जिल्ला अधिकारी यसको संयोजक पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा बजार अनुगमनको कुरा पनि थालेका छौँ। अब यो विशेष गरेर यो लङ्गुर बुर्जा र यो कौडा खेल्ने, जुवा तास खेल्ने यो परम्परा छ चाडबाडमा, त्यसलाई चाहिँ हामी सबैले निस्तेज गर्नुपर्छ, हुन दिनु हुँदैन भनेर हामी लागिरहेका छौँ। त्यस्तो खाले सूचनाहरू आम नागरिकबाट हाम्रो जिल्ला प्रहरी कार्यालय, हाम्रा पुलिस युनिटहरू अपेक्षा पनि गर्छ, हामीलाई जानकारी गराइदिनु हुन भनेर हामी अनुरोध पनि गर्छौँ। एउटा चाहिँ हाम्रो यो कमान्ड पोस्ट जस्तो हुन्छ, त्यहाँ चाहिँ अब यो शान्ति सुरक्षाको कुरामा हामी कमान्ड पोस्टमा रहन्छौँ भने पिकेटहरू 40वटा पिकेटहरू, पिकेट थाई पिकेट भनेको त्यहाँ स्ट्याटिक टाइपले त्यहाँ ड्युटी गर्ने भनेर जिल्लाभरिमा त्यो खटाएका छौँ। त्यसरी हामीसँग रिजर्भ टोली छ, क्विक रेस्पोन्स टिमको टोली छ, अब स्ट्राइकिङ टोली छ। स्ट्राइकिङ टोली पनि हामीले तयार पारेका छौँ। कहिलेकाहीँ परिस्थिति भड्किन सक्यो भनेदेखि हाम्रो स्ट्राइकिङ टोली गएर त्यसलाई नियन्त्रणमा गर्नेछ। नियमित चेक पोइन्टको कुरा हामीले गर्नेछौँ। विशेष गरेर मापासे हुने सम्भावना पनि बढी हुन्छ यो चाडबाडको बेला। मापासे चेक पोइन्टको कुरा अनि दुर्घटना न्यूनीकरणको लागि त्यो उपयुक्त टुल हो हाम्रो चेक पोइन्ट भन्ने हामीले ठानेका छौँ। अब यो विशेष चेकिङ भनेको यो लामो रुटमा चल्ने सवारी साधनहरूमा यात्रुहरूसँग हामीले बेला बेलामा अन्तर्क्रिया गर्छौँ। भाडामा तपाईँलाई के अप्ठ्यारो भयो कि, तपाईँलाई कम्फर्टेबल सिटमा ल्याउनु भयो कि भएन, त्यस्ता खाले कुराहरूलाई पनि हामीले मोनिटर गर्छौँ। लङ रुटमा दुईजना ड्राइभरहरू अनिवार्य हुनुपर्छ भनेर हामीले चेक गर्छौँ र हेर्छौँ। अनि यो किनभने अलिक व्यस्त यो समय चालकहरूका लागि व्यस्त समय हो, उहाँहरू एकदमै धेरै सुत्न पनि पाइरहनु भएको हुँदैन। त्यसको लागि दुईटा चालकहरू रुटमा भयो भनेदेखि त्यो चाहिँ दुर्घटना हुँदैन भन्ने हामीलाई लाग्छ। त्यस्तै गरेर अब यो हाम्रो मोबाइल गस्तीहरू पनि छन्, गाडीमा विभिन्न किसिमले हामी गस्ती गरिरहेका हुन्छौँ। अनि पैदल गस्ती छ, हाम्रो प्लेन क्लोथको मोबिलाइजेसन पनि सँगसँगै हुन्छ सूचना लिनको निमित्त। यसरी हामीले ड्युटी अरन खटन गरेका छौँ। जम्मा हामीसँग मेन पावरको सङ्ख्या चाहिँ अहिले टोटल गरेर अब हामी लगभग 1260 जना जति हामी मोबिलाइज हुन्छौँ। त्यसमा अब हामी बिदामा नछोड्ने भन्ने छ, मिलाएर एक दुईजना केही मान्छेको इमर्जेन्सी भन्दा बाहेक हामी बिदामा बस्दैनौँ। सबै अफिसर्सहरू, सबै प्रहरी कर्मचारीहरू हामी कार्यक्षेत्रमै हुन्छौँ। यो स्थिति छ। र यस जिल्लामा झापा जिल्लाले तयार गरेको यो सुरक्षा कार्ययोजना यिनै क्रियाकलापहरू गर्नेछ र यी कार्यान्वयनका लागि जिल्ला प्रहरी कार्यालय झापा र माता प्रहरी कार्यालयहरू समेतले कार्यान्वयन गर्नको निमित्त हामीले यही महिनाको 10 गतेदेखि यही महिना अर्थात् अर्को महिनाको 29 गतेसम्म लगभग त्यससम्म चाडपर्व लक्षित म भनेर भनिरहेको छु। चाडपर्वको लागि 29 गतेसम्म, अर्को महिनाको 7 महिनाको 29 गतेसम्म हाम्रो प्रहरी यसरी नै सधैँभरि रहन्छ। र अन्त्यमा हामीलाई कुनै पनि घटनाहरू हुन लाग्यो, कुनै पनि आपराधिक गतिविधि कहीँ छ भनेदेखि हामीलाई 100मा खबर गरेर, नजिकका प्रहरी युनिटहरूमा खबर गरेर, म आफ्नै पनि मेरो नम्बरहरू मैले सार्वजनिक गरेको छु र हाम्रा कुनै पनि ड्युटी अफसर धेरै फोन नम्बरहरू छन्, त्यसमा कल गरेर हामीलाई जानकारी गराइदिनु भयो भने आम नागरिकहरूले हामीलाई ठुलो सहयोग गरेको हामीले ठान्नेछौँ र हामी त्यही अनुसार कार्य गर्नेछौँ भन्दै यो आजको यो चाडपर्व लक्षित सुरक्षा योजनाको सानो प्रस्तुति मेरो यहीँ समाप्त हुन्छ।